खेत जोत्न लगाऊ, बाँझो खेत जोतेर अन्न उत्पादन गर्न लगाऊ। अनि त्यो बाँझो खेत जोत्दा जोत्दा थकाइ लाग्यो भने गिलासबाट पानी खाऊ, अनि गिलासबाट पानी खान भने रक्सी खाऊ, रक्सी खान भने छोक्रा खाऊ।
दर्शकबिन, आज हामी पूर्व पश्चिम महेन्द्र राजमार्गको यो दाङ र कपिलवस्तुको सिमाना स्थित धानखोला भन्ने स्थानमा छौँ।
मलाई बाँसुरीले रुवायो। यस्तो गरे पनि चपाउँछ।
आज हामी यो धानखोलाको भूगोलबाट बोलिरहेका छौँ। यसै स्थानमा सञ्चालित होटल रहेको छ हाम्रो खड्का स्टाफ होटल, जुन होटलको सञ्चालिका हुनुहुन्छ क्षितिजा खड्का, जो चाहिँ अत्यन्तै भाइरल हुनुहुन्छ।
होइन, प्रचण्ड सर इन्डियाबाट के अरे छिमेकी देशबाट मुर्रा राँगो लिएर आयो रे, तिमीहरूलाई के टाउको दुख्यो? सात समुद्र पारी गयो र ब्ल्याङ्केट, आइफोन, टिभी बोकेर आउनलाई? छिमेकीलाई भेट्न गएको नि, छिमेकीलाई भेट्न गएपछि छिमेकीले के दिन्छ? कोसेली दिनु परेन छिमेकीले? छिमेकीले कोसेली के दिन्छ? त्यही राँगाको बच्चा, भैँसीको बच्चा, अनि कुकुरको बच्चा, बाख्राको बच्चा, बिरालोको बच्चा, त्यही त दिने हो छिमेकीले कोसेली, अरू के दिन्छ? तिमीहरूलाई के टाउको दुखाइ भयो? नेपालमा अहिले कम्ती कमी छ राँगाको सुकुटी र मोमोको, तिमीहरूलाई के थाहा? खाने मान्छेलाई पो थाहा होला।
यस्तो गरौँ त म्याडम,
अनि अर्को घर गइसकेपछि फेरि पोइले चाहिँ यो त मेरो घर हो, मैले बनाएको घर हो, मेरो हक लाग्छ भनेर पोइ धम्का धम्के पोइले गर्ने। अनि जनतन हामी नारीलाई ईश्वरले दिएको त्यही एउटा पाठे घर, त्यो पनि कुनै साल छोरी आएर बस्दिने, कुनै साल छोरा आएर बस्दिने। अनि हामी नारी त सुकुम्बासी हो नि, सबभन्दा सुकुम्बासी त हामी नारी। अनि लौ न सरकार, हामी नारीलाई एउटा पासवाला एक घन्टा घडेर दिनु पर्यो, घर दिनु पर्यो। हामी त बेघर भयौँ नि, बिजोग भयौँ नि, सुकुम्बासी त हामी नारी भयौँ नि।
एकपल्ट
मेरा आदरणीय शत्रुहरू अनि प्यारा, अरे मेरा आदरणीय दुश्मन अनि प्यारा प्यारा शत्रुहरू, त्यो वचनले किन च्वास्स च्वास्स प्रहार गर्छौ के? सक्छौ भने एक ट्र्याक्टर ढुङ्गा लिएर आऊ, ढुङ्गाले झटारो हान, यहाँ मलाई घर बनाउनु छ।
जुन हेऱ्यो त्यही हेरिरहँ जस्तो लाग्छ त तपाईँको टिकटकहरू त।
ल साला आँखामा मात्र निन्द्रा लाग्छ भनेको त खुट्टामा पनि निन्द्रा लाग्ने रहेछ यार। मान्छे आँखामा निन्द्रा लागेर सुत्थे, यो खुट्टामा निन्द्रा लाग्यो भने कसरी सुत्छ होला, कसरी? आँखामा निन्द्रा लाग्यो भने त सपना देखिन्छ, यो खुट्टा निन्द्रा लाग्यो भने के देख्छ होला है? साला रिस उठेर आउँछ सम्झिँदाखेरि मलाई त।
रिस उठ्दा पनि यति मिठो हाँसो आउँदो रहेछ होइन?
चाहिँ भोट माग्न चाहिँ अब भिजेको मुसा चाहिँ भएर आउँछन्, अनि अब चुनाव जितिसकेपछि वास्तै गर्दैन, जसै मरे मरोस् बाँचे बाँचोस्, अब त्यो ठाउँमा फर्केर आउँदैन।
जनता जेसुकै
अहिलेसम्म फर्क
बजाउनु भएको छ कि नै त्यो झटारो हान्नु भएको छ हो?
बजाइया छ, कसैले मुख छोडेर बोलेकाहरूलाई त दारुले पनि बजाइया छ, अगुठोले पनि हान्ने छ।
के भने हो? के शब्द? यस होटलको साउनीसँग हामी जोडिएर कुराकानीमा जोडिँदैछौँ। हामी अत्यन्तै रमाइलो बसाइरहनेछ, रमाइलोका लागि हेरिदिनु होला यो भिडियो।
एक्सन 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 गर्नु।
ल यस्तै स्टाइलमा तपाईँको परिचय बाँड्छौँ है। ल सुरुमा हजुरको नाम भनिदिनुहोस् त।
क्षितिजा खड्का।
क्षितिजा खड्का।
हजुर,
सुरुमा के थियो?
सुरुमा अब भन्नाले नाम चाहिँ अन्तर्जातीय भन्नाले अब सुरुमा चाहिँ अब मेरो जिएम थियो के र, मगर माइती मगर भएको हुनाले, अनि अहिले चाहिँ बुढासँग गइसकेपछि बुढाको नाम राखेर खड्का बनाएको कि क्षितिजा खड्का बनाएको।
अन्तर्जातीय भनेपछि त
पहिला क्षितिजा जिएम थियो।
ए धानखोलामा भाइरल को हो भन्दा क्षितिजा खड्का भनेर एकदमै चर्चित नाम हो होइन?
चिन्छ, खतरा अब त बाटोमा हिँड्दा पनि भाइरल म त भन्दै।
के कुराले भाइरल हुनुभयो?
अब खै अब दर्शकहरूले अब कुन कुरामा अब भाइरल बनाउनु भयो, भाइरलै भयो।
के कुरा मन परायो जस्तो लाग्छ तपाईँले? के त्यस्तो मसला राख्नुभयो र टिकटकमा?
त्यस्तो मसला त केही राखेन, अब जवाब ट्वाक्क ट्वाक्क शब्दहरू, अर्ग्यानिक जवाबहरू, अर्ग्यानिक शब्दहरूलाई।
अर्ग्यानिक जवाबहरू कमेडी पारामा। ल एउटा जाओस् न त तपाईँको।
सुरु भिडियो गएको चाहिँ त्यही हाइएस्ट गएको भिडियो भनेको त्यही हामी नारीहरूको भनेको नै के अरे हामी नारीहरूको घर भनेको नै पाठे घर हो भन्ने भिडियोमा चाहिँ भ्युज पनि त्यसैमा गएको छ, लाइक पनि त्यसैमा गएको छ बढी।
हो ल त्यो सुनौँ त पाठेघर होला। नारीहरूको घर नै पाठेघर हो।
त्यही पनि, अनि कहिले छोरा आएर बस्दिने, कहिले छोरी आएर बस्दिने, कहिले काटे।
कहिले काटेर फाल्नु पर्ने। हेर्नुहोस् त, पाठेघर बाहिरै आएर काटेर फाल्नुपर्ने अवस्था पनि आउँछ नि।
गाह्रो छ, गाह्रो छ। त्यही भने
ल त्यो सुनाउनुहोस् त पाठेघरवाला।
माइतमा रहन्जेल दाइले भाइले बाउले यो त मेरो घर हो, यो तिमीहरूको घर त अर्काको घर जाने मान्छेहरू अर्काको घरमा हो, तिम्रो घर त यहाँ त हाम्रो हक लाग्छ, यो त हाम्रो घर हो भनेर भन्ने। अनि अर्को घर गइसकेपछि फेरि पहिले चाहिँ यो त मेरो घर हो, मैले बनाएको घर हो, मेरो हक लाग्छ भनेर पोइ धम्का धम्की पहिले गर्ने। अनि जनतन हामी नारीलाई ईश्वरले दिएको त्यही एउटा पाठे घर, त्यो पनि कुनै साल छोरी आएर बस्दिने, कुनै साल छोरा आएर बस्दिने। अनि हामी नारी त सुकुम्बासी हो नि, सबभन्दा सुकुम्बासी त हामी नारी। अनि लौ न सरकार, हामी नारीलाई एउटा पासवाला एक घन्टा गरेर दिनु पर्यो, घर दिनु पर्यो, हामी त बेघर भयौँ नि, बिजोग भयौँ नि, सुकुम्बासी त हामी नारी भयौँ नि भनेर यो डाइलगमा चाहिँ भ्युज गएको छ।
कस्तो राम्रो कन्सेप्ट।
यो चाहिँ सबैले मन पराइदिनु भएको छ कि। यसमा चाहिँ खै कतिजनाले 2400 कतिजनाले बनाउनु भएको छ यसमा चाहिँ
नारीहरूले धेरै समर्थन गर्नुभयो होला
गर्नुभयो होला के खै।
होइन? नारीको हक हितका लागि एउटा आवाज उठाउनु भएको छ नि टिकटक कमेडी मार्फत भए पनि।
कमेडी मार्फत मन पराइदिनु भएको छ, यो चाहिँ मन पराइदिनु भएको छ।
कस्ता कस्ता कमेन्ट आउँछ तपाईँको टिकटकमा?
कमेन्ट चाहिँ आउँछ, कसै कसैले चाहिँ राम्रो राम्रो अब सायरी सहित सफलताको शिखर चुमोस् भनेर यस्तै यस्तै लेखेर पठाउनु भएको छ, लेख्नु कमेन्ट गर्नु भएको छ।
धेरैले राम्रो मान्नुहुन्छ होला होइन?
कसैले चाहिँ अब राम्रै लेख्नु भएको छ, कमेडी गर्ने सिस भनेर यस्तो भन्नुभएको छ। कसैले चाहिँ अब नराम्रै कमेन्ट गर्नुहुन्छ, त अब नराम्रो कमेन्ट गर्ने डिलिट गरिदियो, सुट सुट जा साइड लाग।
ए अनि सन्देश के छ त?
अझै कति नै त्यो कमेन्ट हामीले यस्तो कमेन्ट हानेपछि यो कमेन्ट अरूले हेर्छन् भनेर भन्छ होला, त्यो मान्छेले कमेन्ट गर्ने बित्तिकै म त्यसको कमेन्ट डिलिट गरेर फालिदिइहाल्छु कि, अनि हेर्छु, अनि त्यो कमेन्ट अर्कोले हेर्न नभ्याओस् कि फालिदिन्छु, डिलिट गरिदिन्छु।
सब कमेन्ट हेर्नुहुन्छ? ए
त्यस्तो म
के भन्नुहुन्छ त्यस्तो नराम्रो कमेन्ट गर्नेहरूलाई भन्नुहोस् त, सन्देश यही मार्फत भन्नुहोस्।
नराम्रो कमेन्ट भन्नेहरूलाई, नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ त्यो नराम्रो कमेन्ट गर्नेहरू चाहिँ त्यस्तै खालको मान्छे हुन्छन् कि, त्यस्तो आफ्नो मनमा त्यस्तो कालो त्यस्तो नराम्रो नियत बोकेर हिँडेका हुन्छन् नि, तिनी हुन्छन्। कोही कोही चाहिँ अब रिसले डारले भए पनि कमेन्ट गरे हुन्छन्, कसै अब त कोही शत्रु हुन्छन् नि, अब त्यस्तालाई चाहिँ खबरदार, नराम्रो कमेन्ट चाहिँ नगर्ने।
त्यस्तालाई के भन्न चाहनुहुन्छ शत्रुहरूलाई?
यदि कमेन्टै गर्नु छ भने राम्रो तरिकाले गर्ने, नत्र भने कमेन्ट चाहिँ नगर्ने। गएर त्यो अर्काको भिडियोमा गएर त्यो कमेन्टले त्यो सबै कमेन्ट किन बिगार्ने होइन।
हो,
मान्छेले राम्रो कमेन्ट हेर्न लाग्छ, हेर्दा हेर्दै त्यो नराम्रो कमेन्ट पढ्छ, अनि त्यो फेरि त्यहीतिर लाग्छ क्या मान्छे।
फेरि त्यहीतिर लाग्छ।
अनि त्यस्तो पनि हुन्छ। कसैले फेरि नराम्रो कमेन्ट लेख्ने बित्तिकै यो मान्छेको प्रोफाइल कस्तो रहेछ र है, यो मान्छेले नराम्रो कमेन्ट यस्तो कमेन्ट लेखेको छ भनेर त्यो मान्छेको प्रोफाइल खोज्न जान्छन् नि। त्यही तरिकाले पनि अब मेरो प्रोफाइलको भ्युज बढोस् भनेर पनि त्यो मान्छेले त्यस्तो खालको कमेन्ट लेखेको हुन्छ कि। त्यही भएर पहिले नै कमेन्ट गर्ने बित्तिकै यस्तो अगाडि प्रोफाइलमा देख्ने बित्तिकै स्वाट्टै फालिदिन्छु म, त्यसको कमेन्टै फालिदिन्छु, हेर्न पाउँदैनन्।
अब उपरान्त के गर्ने, यहाँको सन्देश के छ, चेतावनी के छ त्यस्ता नराम्रो कमेन्ट गर्नेहरूलाई?
त्यस्तो नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ नगर्नु होला, किनकि त्यो भिडियो त्यो कमेन्ट चाहिँ तपाईँ मात्र नभएर अरू बाहिरी मान्छेले पनि नभएर आफ्नो घर परिवारले पनि हेरे हुन्छ, आफ्नो इष्ट आफ्नाले पनि हेरे हुन्छ।
हो,
हेर्दाखेरि चाहिँ उहाँहरूले ए फल्ना फल्ना चाहिँ यस्तो कमेन्ट लेखेको छ है यो भिडियोमा भनेर उहाँहरूलाई नराम्रो व्यवहार हुन जान्छ नि त। त्यही भएर त्यो कमेन्ट चाहिँ नराम्रो, पहिला अर्काको भिडियोमा कमेन्ट गर्नुभन्दा अगाडि दुई कोस पर सोचेर चाहिँ कमेन्ट गर्नु होला।
सोचेर हो, दुनियाँले हेर्छ होइन, विश्व संसारभरिका मान्छेले हेर्ने कुरा हो।
दुनियाँले हेरे हुन्छन्, त्यही त नि,
मान्छेको चरित्रमाथि एउटा प्रश्न उठ्ने हुन्छ नि त।
चरित्रमाथि त्यस्तो हुन्छ। त्यही भएर
शत्रु र दुश्मनमा के फरक छ भन्नुहोस् त?
शत्रु र दुश्मन, यस्तो दुश्मनले अब दुश्मनले खुट्टा तान्ने हो, शत्रुले प्रहार गर्ने हो।
ए ल, शत्रु र दुश्मनलाई प्रहार गरेर एउटा टिकटक बनाउनु भएको रहेछ, ल त्यो जाओस् त एकपटक।
त्यही भएर मलाई गराएको छु त्यही। मेरा आदरणीय शत्रुहरू अनि प्यारा, मेरा आदरणीय दुश्मन अनि प्यारा प्यारा शत्रुहरू, त्यो वचनले किन च्वास्स च्वास्स प्रहार गर्छौ के? सक्छौ भने एक ट्र्याक्टर ढुङ्गा लिएर आऊ, ढुङ्गाले झटारो हान, यहाँ मलाई घर बनाउनु छ भनेर चाहिँ मैले भनेको थिएँ। अनि त्यो चाहिँ कसै कसैलाई चाहिँ चस्स चस्स पर्न गएछ।
ए आदरणीय चाहिँ किन भन्नुभयो होला नि यो शत्रुहरूलाई?
अब मान सम्मान गरेर चाहिँ भनेको के, अब उनीहरूले गाली गर्नु छ अनि त्यसलाई मान सम्मानै गरेर गाली गर्नु हो कि राम्ररी भन्यो भने त अब सम्मानजनक गाली।
ए सम्मानजनक गाली होइन?
सालेहरूलाई फुलमाला लगाइदिउँ भने नजिक छैनन्। छन् धेरै दुश्मन छन्, धेरै शत्रु छन् भन्न मिल्दैन, तर व्यवहारिक रूपमा अब कोही कोही हुन्छन्, कसै कसै हुनन्, आफ्नो हुन्छन्। त्यही भएर बोल्न मन लाग्छ, बोलिन्छ। अब मुखैले तै ओइ तै किन यस्तो गरिस् भन्न सकिन्न, सालेहरूलाई टिकटकबाट जगाइदिने हो,
ए डल्लो प्रहार गरिदिने होइन
डल्ला प्रहार गर्ने
टाउकोमा।
टाउको टाउकोमा।
यति रमाइलो मान्छे हुनुहुन्छ, यति हँसिली खुसिली, एकदम फ्रेङ्क स्वभाव छ यहाँको। रेडियोकर्मी पनि हुनुहुन्छ, रेडियोमा कार्यक्रम चलायो भन्नुभयो होइन?
गरेको एक वर्ष जति गरेँ रेडियोमा, एक वर्ष
कस्तो कार्यक्रम चलाउनुहुन्थ्यो?
खाम भाषाको कार्यक्रम चलाउँथेँ। पहिला एकजना भाइले चलाउनु रहेछ त्यो कार्यक्रम चाहिँ, अनि पछि चाहिँ मैले चलाउनु गएँ। त्यहाँ चाहिँ त्यो गइसकेपछि त्यो कार्यक्रम बन्द भएछ। बन्द भएपछि फेरि अब तालिम भयो। तालिम भएपछि चाहिँ म तालिम भएँ, अब म निस्केँ त्यहाँबाट खाम गर्ने भाषाको एउटा। अनि त्यसपछि त्यहाँबाट आयो क्या, अनि एकजना लौ हामीलाई चाहिएको छ, तपाईँ गर्नुहुन्छ भन्नुभयो। अनि त्यसपछि अँ गर्छु, हुन्छ गर्छु। एक्सप्रेसन कस्तो हुन्छ होइन मान्छेको, ऊ नै त आँट त हो, अब राम्रै गर्छु भन्ने त छैन, क्लियर रूपले त आउँदैन मलाई खाम भाषा पनि। घरमा बाउ आमाले बोले जस्तै सँगै बोले जस्तै अब बाहिर मान्छेसँग त बोल्न सकिनँ, बाहिर त्यो अब चिठीहरू पढ्नुपर्छ।
खाम भाषाको के कार्यक्रम हो त्यो?
खाम भाषाको कुइख्याङ भन्ने कार्यक्रम हो क्या, गे कुइख्याङ भन्ने जस्तै यस्तो होला, यस्तो त्यस्तो खै हाम्रो यस्तो हात लामो यस्तो के कार्यक्रम के थियो कि मैले बिर्सेँ, 12-13 वर्ष भइसक्यो क्या।
त्यो नेपालीमा के भन्न खोजेको त्यो अर्थ के हो? कुइखाङ। कुइखाङ
अनि यस्तो हाम्रो यस्तो अगाडिको बढ्नको लागि यस्तो हात अगाडि बढाऊ यस्तो यस्तो थियो, बिर्सिसक्यो, अब 12-13 वर्ष भइसक्यो छोडेको पनि। अनि त्योमा चाहिँ गर्नुहुन्थ्यो।
कार्यक्रम सुरुवात गर्दाखेरि अब प्राविधिकलाई यसो सङ्केत गरेर ल उत्थान गर्ने एउटा शब्द हुन्छ नि, त्यो खाम भाषामा थोरै स्मरण गरौँ त।
अब बिर्सिसक्यो अब।
नै बिर्स्यो भने अलिअलि याद होला नि, कस्तो थियो त्यो 12 वर्ष अघिको त्यो?
यस्तो भन्नु, जेदो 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 अनि आदरणीय ङा श्रोताबिन ङालाई थैडे चिसिडे जेले जेले जे ङालाई थैडे चिसिडे लेने स्यान्ते श्रोताबिनलाई आङाम आउ आउ एफएम लाम अब ङालाई थैने अब ङा कार्यक्रमलाई थैने लेरे चिसिडे जेले स्यान्तैलाई ङायुङ काम ब्या ब्या धन्यवाद भनेर भन्थे कि। अब बिर्सिसक्यो, अल्मलिसकेन, अब के हो के हो। त्यस बेलाको अब 12-13 वर्ष भइसक्यो छोडेको पनि।
ए हामीलाई त के भयो के भयो, यो कालो अक्षर भुइँची बराबर।
सिक्नु होला क्या, सिक्नु होला, सिकाइदिन्छौँ।
बोल्नुहुन्छ बुढा पनि?
बुढा बोल्नुहुन्न, अलिअलि चाहिँ बुझ्नुहुन्छ, घरमा माइतमा हो, घरमा चाहिँ होइन।
ए घरमा के अरे होइन? अब यसरी एउटा हाइवेमा राजमार्गमा यसरी व्यवसाय गर्नुभएको छ, होटल व्यवसाय, धेरै थरीका ग्राहकहरू आउँछन् होला। विशेष गरी कस्तो ग्राहक आउँछन् यहाँ चाहिँ?
आउँछन् आउँछन्।
अब हुन त यहाँ चाहिँ ट्रक व्यवसायीहरूको एउटा जक्सन जस्तो पनि एउटा चर्चा त्यो छ।
अँ अँ अँ
धानखोला भनिसकेपछि यहाँको विशेषता भनेकै एउटा लोकल कुखुरा, यहाँको सुकुटी, यहाँको चिसो पानी, धानखोलाको पानी भनेर
सुकुटिया चिसो पानी, सबभन्दा विशेष त चिसो पानी, धानखोलाको पानी चिसो। अनि
यो खड्का होटलको विशेषता विशेष चाहिँ के हो नि यहाँको?
यहाँ चाहिँ अब त्यही हो, खाना हो, खाना सुकुटी हुन्छ, अनि त्यसपछि लोकल कुखुरा मासु हुन्छ। अहिले चाहिँ व्यापार कम भएकोले हुनाले खासै ग्राहकहरू पनि आउनुहुन्न, अनि धेरै गाह्रो छ चल्नलाई। पहिला पहिला चाहिँ आउनुहुन्थ्यो, फुर्सद पाइन्थेन।
तयारी हुन्छ कि पहिले अर्डर गर्नुपर्छ?
पहिला पहिला चाहिँ तयार गरेर राखिनुहुन्थ्यो, अहिले चाहिँ अब फोन गरेपछि पकाएर राखिन्छ, नत्र भने बेलुका पखमा चाहिँ पकाएरै राखिन्छ, थोर थोरै
मतलब अर्डर अनुसारका विभिन्न खानाका प्रकारहरू बन्छ।
अर्डर अनुसार अब पकाएर राखिन्छ। खानाको परिकारमा त त्यही हो, सुकुटी, कुखुराको मासु अनि भात त्यही हुन्छ।
ग्राहक वर्गहरूलाई त सन्तुष्ट पार्नु भएको छ।
खान्छन्, अनि जस्तो अब बस्ने ठाउँ छैन के र, अनि खानुहुन्छ अनि जानुहुन्छ।
कस्ता कस्ता कस्टमरहरू आउनुहुन्छ? कहिलेकाहीँ अलिकति रिस उठाउने पनि आउनुहुन्छ
आउँछन्, रिस उठाउने पनि आउँछन्। कहिले त अब त्यस्तै हातको डाडुले नै बजाइदियो जस्तो झटारो छोड्न मन लाग्छ, त्यस्तो पनि आउँछन्। कोही चाहिँ राम्रो अब सबै अब कोही आफ्नै घर परिवार जस्तै आफ्नो फ्यामिली सम्झेका हुन्छन्, त्यस्तो पनि आउनुहुन्छ। अब र चाहिँ खान्छन् सालीहरूले, मुख पनि गाली पनि खान्छन्।
कसैलाई? ए तपाईँलाई राम्रोसँग चिनाइदिनुहुन्छ यहाँ होइन आफ्नो परिचय।
हेप्न चाहिँ खोज्छन्, हेप्न खोज्छ चाहिँ हेप्न चाहिँ नखोज, हेप्न चाहिँ नखोज भनिन्छ नि।
ए, एउटा एक्लै महिला देखेपछि होटल सञ्चालन गरेको अब अलिकति फरक नजरले हेरिहाल्ने।
हेर्छन् हेर्छन्।
कति भयो नि यो व्यवसाय गर्दै आउनु भएको?
भयो 6-7 वर्ष भयो।
7 वर्षको दौरानमा कति प्रगति गर्नुभयो?
यही हो प्रगति।
यो भवन बनाउनु भयो,
यही भवन मेरो महल भने पनि यही हो, मेरो दरबार भने पनि यही हो, मेरो राजमहल भने पनि यही हो, मेरो झुपडी भने पनि यही हो, यही हो मेरो दरबार,
यही हो, सर्वे सर्वा यही हो। यसैलाई सजाउनु भएको छ, मिठा मिठा परिकार बनाएर खुवाउनुहुन्छ, आनन्दको भोजन गराउनुहुन्छ यहाँका तपाईँका क्लाइन्टहरूलाई।
यही हो।
अनि सँगसँगै टिकटक चाहिँ कति बेला बनाउनुहुन्छ? यस्तो राम्रो राम्रो टिकटकहरू।
टिकटक चाहिँ फुर्सदको बेलामा बनाइन्छ। अब दिउँसो पख कि दिउँसो पख बनाउने हो कि त बाख्रालाई चराउन लगेको बेलामा बनाउने।
ए, बाख्रा पालन गर्नुभएको छ।
बाख्रा छ, धेरै छैनन्, 2-3 छन्।
अनि तपाईँको क्यामराम्यान को बनिदिन्छ?
यस्तै अड्डाउने हो ढुङ्गामा, यस्तै अड्डाएर
ढुङ्गा हो।
यस्तै ढुङ्गा यस्तै ढुङ्गा यस्तै ढुङ्गा ढुङ्गा अड्डायो अनि यस्तै अड्डायो अनि भन्ने हो, बोल्ने हो। मान्छेहरूले ढुङ्गाबाट मोबाइल खस्ला नि भनेर कराउँछन्। यस्तो बनाउने।
कति लाखको मोबाइल हो यो तपाईँ त्यस्तो राम्रो?
यस्तो लाखको मोबाइल बोकेर हिँड्ने जस्तो देख्नुभयो मलाई?
ए, छोटो समय चाहिँ भए
जब यो 10-12 हजारको मोबाइल हो यो, लाखको मोबाइल हिँडेर बोकेर हिँड्नु कहाँ, लाख रुपियाँ मोबाइल बोकेर हिँड्ने त हामीसँग क्षमतै छैन नि।
त्यही भएर ढुङ्गामा राख्नुहुन्छ, खसे खस्छ।
खसे खस त जाओस् अर्को किन्ने त अनि फेरि।
ल, फेरि एउटा रमाइलो टिकटक तपाईँको आफ्नै रचनामा आफ्नै क्रिएसनमा बनेको टिकटक सुनौ।
के टिकटक बनाइदिउँ के भनौँ, सबै त सबै आफ्नो आफ्नोमा छ, कोही ड्रपमा गरेको छ के र, अनि आफ्नोमा चाहिँ कुन भन्ने, आफ्नो शब्दमा चाहिँ कुन भन्ने त नि।
आफ्नो शब्दमा फेरि हेरौँ है त। एउटा के अरे त्यो बर्थडे साँच्चीकै हो कि के हो? यत्रो खुकुरी लिएर केक काट्नु भएको छ, के हो त्यो?
त्यो चाहिँ होइन, त्यो बर्थडे होइन, त्यो अब फर्स्ट इन्टरभ्यू थियो मेरो, यहाँ एकजना सुजल भाइले गर्नुभएको थियो कि, त्यहाँले गर्दाखेरि चाहिँ अब काटेको केकमा चाहिँ हो।
यो ल यो जाम त, यो जाम है त। ल एकदम जोसिलो पारामा जाम।
के भन्नु होइन ल
मोबाइल त्यहाँनिर राख्नुहोस् त, यसो हातको हाउभाउ सहितको दिनु होला।
होइन, तिमीहरूलाई त्यो अर्काको बुढा हो अर्काको बुढी हो भने थाहा पाए पनि त्यो अर्काको बुढा अर्काको बुढी पछि किन लाग्ने तिम्रो? किन लाग्ने तिमीहरूको अर्काको बुढा अर्काको बुढी पछि? तिम्रो लाज शरम लाग्दैन? त्यो अर्काको बुढाको पछि लागेर अर्काको बुढाको पैसा खाइदिने, अर्काको बुढी पछि लागेर त्यो बुढीको पछि लागेर पैसा खाइदिने, तिम्रो लाज लाग्दैन? तिमीलाई घर परिवारले पछि थाहा पायो भने, स्थापनाले थाहा पायो भने तिमीहरूलाई के भन्लान् भन्ने तिमीहरूलाई लाज लाग्दैन तिमीहरूलाई? अनि थाहा पाएर त्यो मान्छेको घर परिवारलाई थाहा पाएर अनि युट्युबमा बोकेर आयो भने तिमीहरूलाई के होला? तिमीलाई लाज लाग्दैन? तिमीहरूको इज्जत जान्न? के बोलेको त्यस्तो, के गर्छ त्यस्तो भने?
अर्काको बुढीमाथि नजर लगाउने केटाहरूलाई यो डाइलग होइन?
नजर लगाउने
कस्ता कस्ता कमेन्ट आयो यसमा? केटाहरूले गरे होला,
गरेनन् त्यस्तो। अनि कसै कसैले चाहिँ बुढी कडाइ रहेछ भन्छन्, कसैले चाहिँ यो बुढीलाई मान्नै पर्छ है भन्छन्, कसैले चाहिँ खतरा आयो खतरा आयो खतरा डाइलग आयो भन्छन्, कसैलाई चाहिँ फेरि मेरो मनकै कुरा भन्नुभयो भन्छन्।
कसैले नाटे हुन्छ हो। ल यो खुट्टामा निन्द्रा होला हानु हो
हाय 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 कहाँ जाके मरु मैं।
साला निन्द्रा। जुन हेऱ्यो त्यही हेरिरहँ जस्तो लाग्छ त तपाईँको टिकटकहरू त।
ल साला आँखामा मात्र निन्द्रा लाग्छ भनेको त खुट्टामा पनि निन्द्रा लाग्ने रहेछ यार। मान्छे आँखामा निन्द्रा लागेर सुत्थे, यो खुट्टामा निन्द्रा लाग्यो भने कसरी सुत्छ होला, कसरी? आँखामा निन्द्रा लाग्यो भने त सपना देखिन्छ, यो खुट्टा निन्द्रा लाग्यो भने के देख्छ होला है? साला रिस उठेर आउँछ सम्झिँदाखेरि मलाई त।
रिस उठ्दा पनि यति मिठो हाँसो आउँदो रहेछ होइन?
हाँस्नुपर्छ के, स्वास्थ्यको लागि फाइदा छ।
हाँस्नुहोस्, नाच्नुहोस् अनि वर्षौँ वर्ष बाँच्नुहोस्।
बाँच्ने हो बरे किन नबाँच्ने, मर्नु भनेपछि कस्तो डर लाग्छ यहाँ मान्छेलाई, कस्तो डर लाग्छ मर्ने भनेपछि खुट्टा खेसेक गर्दाखेरि अबि मरिन्छ कि भन्ने डर लाग्छ यहाँ।
एकपटक पाएको बल्ल बल्ल पाएको यति यस्तो जुनी होइन?
बल्ल बल्ल पाएको यो जुनी कहाँ मर्ने, मर्ने होइन।
कहिले मर्न नपाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ, अजम्बरी भएर बाँच्न पाए हुन्थ्यो जस्तो लाग्छ।
ए, अनि के भन्नुहुन्छ नि, यति रमाइली श्रीमती पाउनु भएको छ श्रीमानले, टिकटकमा यस्ता राम्रा राम्रा अर्ग्यानिक कमेडी सहितको टिकटक बनाइरहँदा चाहिँ के भन्नुहुन्छ तपाईँलाई? ठिक छ भन्नुहुन्छ, समर्थन गर्नुहुन्छ कि त?
गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ। पहिला पहिला चाहिँ गाली गर्नुहुन्थ्यो, बौलान जस्तै क्या भिडियो बनाएको बौलान जस्तै भन्नुहुन्थ्यो।
अलिकति
अनि पछि पछि चाहिँ भिडियो भाइरल हुँदै गइसकेपछि चाहिँ त्यो त यता त डल्ला डल्ला मेसेज खिसिक्क गरेको मेसेज पठाइदिनु डल्ला।
ठिक छ, मन परेको त्यो सङ्केत होइन, लाइक हो कि के हो त्यो?
राम्रो लाइक भन्नाले कमेन्टमा डल्लो डल्लो यस्तै हाँसेको गरेको स्टिकरहरू पठाइदिनुहुन्थ्यो कि।